प्रायोजक partner Dreams Group and Management, official media Action Sports HD, आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब।
त्यही त 2:30 बजी भन्दै थियो कि मलाई।
2076 सालदेखिको निरन्तरता खेलको आयोजन फुटबलको महापर्व नेपालका चौथो सुदूरपश्चिम खप्तड गोल्ड कप 2076।
हामीले गरेको त मन्काउँदाखेरि 22 लख अग्रिम गर्ने।
मुख्य प्रायोजक सिटी ग्लोबल नेपाल आइसिए, मुख्य प्रवर्धक प्रदेश सरकार सुदूरपश्चिम प्रदेश, सह प्रायोजक नेपाल टेलिकम र ग्लोबल आइएमए ब्याङ्क, सह प्रवर्धक धनगढी महानगरपालिका, संरक्षक राष्ट्रिय खेलकुद परिषद राखेप, कैलाली जिल्ला खेलकुद विकास समिति, अखिल नेपाल फुटबल सङ्घ एन्फा, क्षेत्रीय खेलकुद विकास समिति सुदूरपश्चिम।
प्रवीण नभएर कुनै पनि काले खेलाडीले नखेलाउनु भन्थ्यो। चिटियाहरू प्रवीण नभएर कुनै पनि विदेशी खेलाडीलाई नउतार्नु भन्थ्यो। कसले माफ खायो आज मैले बुझेन।
त्यही भएर
उल्टो त साला आउँछ। त्यो धनी उताबाट खेल्छ।
अरू के होइन, त्यो यो बिचवाला 27।
कस्तो राम्रो
नम्बर सुरुमा किने बल यार।
कस्तो राम्रो फुटबल छ त्यो केटाको यार। वाइट त्यो फ्रेन्डली
त्यो
कस्तो राम्रो फुटबल छ।
त्यो हाम्रो राजधानी
यहाँबाट
खै त ग्यापमा निस्केको हिँडेको।
डेढ सय।
डिफेन्स आत्तिएर हो कि को भएको यार डिफेन्स लाइन हेर न।
सुदूरपश्चिम ११ स्पोर्ट्स क्लबको तर्फबाट पहिलो हाफमा पहिलो गोलको रूपमा पुगेको छ र गोल गर्नका निम्ति जर्सी नम्बर 11 विक्रम सिंह खजुरी।
उनीहरूको मिडमा रङ्ग चेन्ज गरेर त्यो हाल्नुपर्छ क्या।
दुईटा कि तिनवटा यता मिस भयो होइन, दुई गोल त यता मिस भयो नि।
मलाई गाली गर्नु बेला त।
अस्ति गोल हान्ने बेला
हाफमा एक गोल थप्ने सफल भएका छन् सुदूरपश्चिम ११ स्पोर्ट्स क्लबका।
चलेको यार, को निकालेको छ?
दुई भने त धेरै हो नि त। डिफेन्स अलिकति खेल्नु पर्छ क्याप्टन
डेन्जर जोन।
जाम त क्या होला छैन होइन त्यस्तो
डेन्जर जोनमा।
27 नम्बरलाई पुरै त्यसलाई बल फाल्यो त्यसले हानिहाल्यो।
दुई बल मिस, यता दुई बल
त्यसपछि 11ले भर्खर 2-0 छ अहिले भर्खर कति 10-15 मिनट त्यही दाइ म पछि हजुर
सबै राम्रो छ, एट्याकिङ मिस भयो क्या वाइटको।
हुन्छ यो गेम सकिसकेपछि
फाइनल दिन्छ त्यसो
मात्रै खेल्छ नि।
विजय पनि नेपालको
दाइ भाइ
ड्रेसले गर्दा यो पनि होइन सेतो।
लास्टमा उता।
को हो त्यो?
टिम
जे पनि
लिएर आएको टिम हो।
जित्ने सम्भावनै छैन।
एटिआरको तर्फबाट एक गोल हुन सफल भएको छ।
ठ्याक्कै अहिले
जर्सी नम्बर 23 आशिष लामा गोलकर्ता हुनुहुन्छ।
कुदाउनु
यो डिफेन्स एकदम विक छ यार,
अलर्टको लागि कुदाएको जस्तो भयो।
फिनिस भएन क्या।
यो डिफेन्स चेन्ज गर्नु पर्यो।
चल्दैन राजा। हजुर, राम्रो भइरहेको छ गेम आज।
नभए के
डिफेन्सको त गल्ती छैन नि, यिनीहरू बिचको यिनीहरूले उ गर्ने।
अनि खेल्दा आएको हामी त पेसेन्टली खेलिरहेको छ। अनि यसको अलि लिङ लिन्छ के हो।
गेम बिगाऱ्यो होला नि
कम्युनिकेसन।
त्यो पावर त गेमै छैन नि हजुरहरूको।
भित्र आइसकेको
यो मुडै बुझेन कि
हेर न।
यो 4 नम्बर चाहिँ
ठुलै सामान गरिदिनु भयो। यहाँतिर
सपोर्ट।
बाँकी राख्नु म हाल्छु नि त है।
कसलाई निकाल्न थाल्यो? थ्री भनेको
त्यो भने त्यही साइड हो उता।
सुन्दर 11को तर्फबाट खेलाडी परिवर्तन, jersey number 3 out, jersey number 12।
दिएन। सपोर्ट।
आएर बस यहाँ।
3:15मा सुरु भएको।
डर छ नि, हेर न। दिइहाल्यो।
हुँदैन त। खेलाडी त सब पछाडि भयो।
गेम छैन यार, के के दिन्छ यार।
यो त 7 नम्बर। ओरे दुइटै आयो। अँ यिनीहरूले अहिलेको जस्तो दुई गोल हानिसक्यो भने खेल्नु पर्ने कि सर? अघि चढेर खेल्यो नि यिनीहरूले। दुई गोल हानिसकेर किन चढ्नु पर्यो पछाडि होइन त? सुस्त आरामले खेल्ने हो नि त। फास्ट गर्यो कि तिनले क्या?
मिट चलेन कि आज माधव सोह्रै चलेको
मिड कति चलेकै छैन। मिड त
के सिकायो
हात
बिग्रियो।
हान्ने थियो
यसरी बल हुनुपर्छ, त्यसपछि आगो लाग्छ।
यस्तो यार
मार्के रोकेर हान्यो नि उनले होइन।
कोही थिएन फेरि त्यसो भए।
यिनीहरूको फुटबल नभएर बिग्रियो नि त
अब खुट्टा थाल।
चल्यो। माधव चलेन आज।
हेलो,
हेलो, म यहाँ गेम खेल्नु हो कहाँबाट हो?
1-1.5 मिनट त काट्यो नि सर त्यसले। 1 मिनट भयो नि त पास त गर्नु भयो।
तर पनि केही नै हुँदैन
कस्तो राम्रो फोटो हुन्छ होइन? टिममा थियो है। विक्रमले दौडाएर हान्यो भने हान्यो, टाढो कति स्विफ्ट खेलिरहेको छ भाइले
बिना मतलबको खेलिरहेछ नि यिनीहरू त।
खालि त्यसले त हजुर पक्का
कति कति सर खेल्नु भइरहेको
अँ
अहिले त राम्रो टिम बनाउँछ
प्लेयर त राम्रै हो नि यिनीहरू।
यसो टोल भनौँ न, सुदूरपश्चिमकै हो होइन।
चार नम्बर धेरै मिस गरिरहेको
प्लेयर बनाउनु
छिटो गोरु भन्ने नि उता
मेरो पिछा
उल्टो साइड भयो होइन।
त्यो बिरङ्गलाई त यो डिफेन्स यिनीहरूले कसैले भ्याउँदैन
सपोर्टर उठाएर भइदिएपछि
होइन। गोल बाँकी खाले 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 गरेर यिनीहरूले
कहाँ छोड्छ
गोल
फेरि?
मुभै गरेको थियो, पुरै बलै पुरै मुड टर्न गरिदियो कि खेलको मुडै टर्न गरिदियो। बाहिर ए
छोडिदिने यार, उसले लिप भन्ने
खेलिहाल्थ्यो।
यहाँ बेला के यहाँ खेल्न
9000सम्म गड्डीलाई निकालिसक्छ अघि नै टिमबाट।
त्यता फाल्ने हो कि त्यता उता खोला भनेको
आत्तिहाल्यो
हल्का पनि अगाडि
लड्डुले गेम बिगारिदिएछ सर,
उसको ठाउँमा खाली भयो कि
बिगारिदिएछ।
उसको ठाउँमा दुईजनाले खेल्नु परेको छ कि सर, एक्लैले दुई ठाउँ हेर्नु परेको छ नि त। गजुलाई निकालेर डङ्गोललाई साइड उठाउनु पर्ने कि सर होइन, 6 नम्बर हाल्नु पर्ने कसो
हेलो
निकाल त्यो मामाको भनेको 3 मिनट एकदम डेन्जर टाइम हो।
के हो?
रिटर्न गरिदियो भने चाहिँ
पहिलो हाफमा 3 मिनट अतिरिक्त समय थपिएको छ।
नयाँ मजाले काली मान्छे
डङ्गोललाई त्यो साइडमा दौडाएर मिड 6 नम्बर हाल्ने कि।
बल दिनेले चाँडै दिन थाल्यो क्या।
हान्यो हान्यो।
के हेर न यहाँ ल।
रेस भएन।
अरे निकाल यसलाई, कामै छैन।
यहाँसम्म लैजान त टाइम लाग्छ नि।
बच्चीलाई निकालिदियो हुन्छ नि, के यो
क्याप्टनलाई पहिल्यै के खाएको छ केटाहरूको मुख सरी
चेतनलाई पनि
चेतन भयो
चिया राखेको।
सब जति उयो भइदियो के थियो। आफूलाई
साला टिम ध्वस्त। सुन्ने काम छैन यहाँ, केही कामै छैन, केही छ केही छैन।
हेर्न न दौडिने हो नि।
ओ बस सिद्धो, कामै छैन उहाँको टिममा, हार त हार्नु तर अब। ए यसलाई निकाल त, हो त नि।
मजाको
खेलाडी सेट भएको त्यो केटालाई त्यसलाई यतालाई त्यो केटालाई मिडमा राखिदियो भने गेम फेरि राम्रो हुन्छ।
एउटा हान्यो भने अनि
यस्तो कम्युनिकेसन मिलाउने क्या।
यस्तै प्रेसर पऱ्यो भने त गइसक्यो।
दगुर्दै दगुर्दै नि यो बिचराहरू यिनीहरू लडिरहेको छ, छोडिदिने।
काम छैन, आफू पनि छोड्ने हो कि होइन।
अरे
अब
अब कुमारी छ है,
बहाना गरेर निस्के भइहाल्छ
कुरा सम्झेर फेरि हाँसो आएको मलाई। ए तेरी बिगार्ने खत्तम।
गेम हेरिरहेको थिएँ कि बुद्धको एयरपोर्ट
राम्रो राम्रो।
गोलबाट लग्छ लग्छ गोल लग्छ।
तब पढाइदिएँ।
दुईवटा गोलमा दुईवटा गोल कामै छैन यार यो भाइको यार।
सेम हान्यो क्या सर यसले पनि।
प्रेसर छ नि त अहिले
अलि आक्रमण गराउँछ त्यसले ल्याउँछ।
माधव चल्यो नि त अहिले।
अहिले चल्यो। अघि त त्यो कहाँ खेल्ने थाहै पाएको थिएन क्या सर त्यसले यार।
15 मिनट जस्तो भयो होइन।
अघि त विनोदले मेडी खेले जस्तो उसले स्ट्राइकर एकजना मात्रै जस्तो भएको थिएन कि।
ठिक गरे। ओ निकाल्देऊ निकाल्देऊ निकाल्देऊ।
दाइ भाइ
खुट्टा कता कता
अगाडि पानी नरेन्द्रले लाउँछ नि अब।
लाइन हेर्न हुन्छ।
एकजना मात्र त भयो है।
एकै स्ट्राइकरले काम गर्यो यिनीहरूलाई यार। किसने मुझे साइड छोडिदियो।
पछि हेरिदिने कसले?
गुड।
डिफेन्स त बहुत राम्रो खेलेको छ नि, यहीँबाट मात्रै बिग्रिएको छ क्या गेम।
केटाले गरेको छ नि नम्बर मात्रैले बिगारेको छ। अनि रङ्गोले यता खेल्थ्यो, 6 नम्बर उता खेल्थ्यो कि सर।
डिफेन्स कति बचाएको छ।
तिनटै खेलेन। अघिभन्दा राम्रो भएको छ तर
लास्टमा गोल खाने बेलामा त गेम त खतम भइसक्यो।
सोध्यो भने कोही छ
10मा भयो।
कस्तो मिठो पास छ यिनीहरूले।
एसटीएफद्वारा खेलाडी परिवर्तन गरिएको छ।
ऊ अनाडी कोच।
जर्सी नम्बर 27 का विष्णु लामा मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 14 का श्याम नेपाली बाहिरिएका छन्।
अरे म्या बगान
परिहाल्छ नि, मजाले खेलेको छ।
लगेर हान्नुपर्छ क्या।
यता मिडै छैन, टप मिड हो।
गजु
यस्तै खेल्ने हो, त्यसले डाउन खेल्छ सुत्काइदिएला कार्ड पाएको
खेलको प्रत्यक्ष प्रसारण चलिरहेका कारण कृपया सुदूरपश्चिमको एउटा चिनारी व्यक्त गरौँ। कृपया साइलेन्ट भएर हेरिदिनु हुन विनम्र आग्रह गर्दछु।
माधवलाई
बित्तिकै कार्ड खायो हो।
जोसेर आयो नि सर त्यो।
बसेर आयो नि त, भर्खर छिरेको थियो 21 नम्बरको। आफ्नै आफ्नै है, अब आफ्नै आफ्नो
हान्न राम्रो पास त्यसले पनि।
बल्ल तातेर खेलेको
हो त, यस्तै खेल्न होइन सर पछाडि किन मिलाउनु पऱ्यो यस्तै।
है।
उठा त, राम्रो बल हो।
30 सेकेन्ड स्टप हुन्छ केही छैन, प्रेसर हो कि प्रेसर हुन्छ नि, पोस्टमै आइराख्यो भने प्रेसर भयङ्कर पर्छ नि त।
होइन, राम्रो खेलेको छ नि। अघिदेखि उसले तातेर खेलेको थियो क्या।
राम्रो खेलेको थियो यार, बलै नदिने है त्यस्तै गरी खेल्ने भए गोलै हुन्थ्यो।
त्यो छ नि त त्यसले। त्यो जाँदा बित्तिकै अफसाइड हुन्छ, अफसाइड घाम लाग्छ क्या सर, यताको विश्वास हुन्न नि त।
देख्नु
माछा चल्यो क्या सर अहिले।
राम्रै जाँदैछ।
भनेर होला गोल पुसेको।
हाल।
आइसक्यो है।
स्वतन्त्रका खेलाडी मैदान प्रवेश गरेका छन् भने जर्सी नम्बर 9 का मैदान बाहिरिएका छन्।
स्टेजमा पुग्नेवाला कम गाली गरे। अगाडि गएर हाने हो।
ओहो,
लामो लाग्यो तर।
डराए जस्तै खेल्छ यार।
बिस्तारै बिस्तारै। हामीलाई त धनलाई धनलाई।
भएन। क्या मेर भन्छ त्यसले। दुइटै कुदेको थियो।
ल।
कुद्छ हेर्नु होला।
लाज लागिरहेको छ नि त।
दुईचोटि आयो यार भने होला। क्यामेराले त्यसलाई मात्र फोकस गरे होला है। त्यसले थाहै पाएन कि।
यहाँ थाहा नपाएर जानी जाने छ।
अब डिफेन्स सकाउन खोजिरहेको
यिनीहरूको गेमै बिगार्दै नि खासै
त्यसलाई गाडी पारेर।
हत्तेरी। अब चाहिँ गोजी लगाइदिने दगुर्दै दगुर्दै नि मलाई त के कामै छैन।
अहिले यहाँ दिनुपर्ने कि।
त्यसो खेल्न सकेन अब त यार।
निकाल यार, तिमीले हार्नै दियो।
लागेन यार। अहिले विजय कहाँ भयो भने यस्तो किक हान्थ्यो त्यसले त।
डबल डबल देखाउँछ।
डेन्जर है।
नम्बर मलाई दिएन भन्दैछ।
अझै लाउनु पर्ने होइन र।
अरे।
भएको थियो त्यहाँ।
गेडाङगुडुङमा लडेको के त्यो?
काहीँ दिइहाल्छ कि पेनाल्टी भनेर। फाल्दै फाल्दै फाल्दै।
आरामसे।
कम हान्यो यार।
अरे यार यसलाई।
कार्ड खायो, कार्ड खायो।
हेर्नु त हिन्दू।
ह्यान्ड बल।
अनि किन अगाडि बढेको? फेरि सुत्छ है।
त्यहाँ 5000 घाटा लाग्यो क्या दाइ?
5000 गयो कि? 5000 भन्दा नि सुपर जित्यो होइन त।
अगाडि बढिसक्यो अब।
डबल खुवाइदियो यार त्यसले। हान्न कार्ड। ल हेर्नु।
यही नै घाटा, यही घाटा।
के यिनीहरू हो। डाइरेक्टली गयो भाइ बल।
फेरि मिलाउनु थाल्यो कि यिनीहरूले।
यो मिलाएर फेरि
होइन, मिलाउनु भनेको कि मैले त।
अब उता मिलाउनु हो।
उठाउनै सकेन कि।
डराउन सकेन।
नचल भाइ 17 नम्बर।
हो।
यार त्यो
ल हेर्नु चढेर। यति त लास्टमा हुन्छ त भयो, एक दुई मिनट होला। तिनीहरूको नि यसो आत्तिन्छन् नि। आफै हाल्छ। कस्तो राम्रो राखिदिएको थियो सर यार बलले। त्यसले त्यसै
यो माया
झन् गोल हान्ने। हान्न अगाडि।
अब आफू
गुड।
ल
खतराले भेटायो यार फेरि मायाले।
ए साउ ए बस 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 बस।
अगाडिपट्टि बस। झन् खतरा छ, झन् खतरा छ कि सक्यो यार। हान फेरि एक।
अब सिद्धियो।
यार
सकिहाल्यो।
र आजको खेल पहिलो खेल समाप्त भएको छ। सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब 2, रौतहट क्लब 1। यस जितसँगै सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब पहिलोपटक फाइनलको यात्रा तय गर्न सफल भएको छ। यस जितसँगै यस सुदूरपश्चिम फुटबल गोल्ड कपको आयोजक टिम पहिलोपल्ट फाइनलको यात्रा तय गर्न सफल भएको छ। र भोलि हुने खेल Three Star Club versus Himalayan Sherpa Club बिच ठिक 2:30 बजे। र सञ्चयजीहरूलाई बालविद्युत।
टेलिफोनहरूलाई यस मञ्च सम्पर्कमा आउन अनुरोध गर्दछु। र आजको खेलमा
भ्याइदियो एपिएफलाई यार है, भ्याइदियो कि एपिएफलाई।
गोल गर्न सफल खेलाडीहरू जर्सी नम्बर 11 का
यिनीहरूले पाए मिस गरे, उनीहरूले पाए पाए त छिराइहालेको।
विक्रम सिंह ठकुरीले 2 गोल गरेका थिए भने एपिएफका तर्फबाट जर्सी नम्बर 23 का आशिष लामाले 1 गोल गरेका थिए। र सुदूरपश्चिम एघार स्पोर्ट्स क्लबले फागुन 20 गते हुने यस खेलको समापन फाइनल खेल पहिलोपल्ट आफ्नो फाइनल खेल खेल्नेछ सुदूरपश्चिम एघार स्पोर्ट्स क्लबले।